डिफाइन ब्लग, हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ साथीहरू। आज चाहिँ हामी जाँदैछौँ
मुक्तिनाथ।
मुक्तिनाथ तेस्रो चोटिको दर्शन। उहाँ चाहिँ हुनुहुन्छ बुढोबहादुर। अनि यता रेडी छ हाम्रो सरसामानहरू।
लगेज
ल साथीहरू, चस्मा लाउनु पर्यो।
के लेखेको होला यसको?
यो समाउ त, म चस्मा लगाउँछु। यता देखाउ मामुलाई, मामुलाई देखाउ।
लो म त पन्डा छ देखिरहेको त।
मलाई राम्रो देखेन क्या हो?
कालो चस्मा पर्दैन।
यता देखाउ।
ल तपाईँले लाउनु त
ल अब हामी चाहिँ मम्मीहरूलाई लिन जान्छौँ।
धन्न लिन
अनि ठुलो मम्मीहरू रेडी हुँदै हुनुभयो अरे। अनि नारायणघाटबाट दिदीहरू आउनुभयो। सो अब हामी उहाँहरूलाई रिसिभ गर्न जाँदैछौँ साथीहरू। बाई बाई, उतै भेटौँला।
हेलो गाइज, अब हामी जान लागेको मुक्तिनाथ। अनि हाम्रो गाडी अब प्याकिङ स्याकिङ हुँदैछ। ए प्याकिङ स्याकिङ मतलब सम्झिन्न।
ल साथीहरू, अब हामी चाहिँ मम्मीहरूलाई लिन आइपुग्यौँ। वाउ, दामी दामी, कति लटरम्म फुलेको। मैले त फुलै टिपेको छैन त गाइजहरू। अब फुलहरू टिप्न पर्यो। मम्मीले फुल टिप्नु भएको छैन रे। ए आमा हो, कति राम्रो फुल हो। फुल राम्रो होला कि
बहुत राम्रो होला।
बोट राम्रो होला। अनि जिमी दाइले फुल टिपेन?
कुन टिप्ने त?
टिप्यो?
मलाई त थाहा छैन।
के थाहा हुन्छ तपाईँलाई त? चम्चा सोचाली सोचाले यस्तो आँडे आँडेहरू छन् नि भरे मान्छेहरू। यस बेला भइसक्यो फुल टिपेको छैन, अब माथि गएर टिप्नु पर्यो। जानु माथि।
म त जान्न ल।
ल मम्मीहरू पनि रेडी हुनुभयो।
अनि झ्याल पनि बन्द, अलिकति हावा राख्नु।
यता लेडे यात्री पर्यो, लेडे यात्री, लेडे यात्री पर्यो। ल फुल टिपे छैन भनेर सुनेको त टिप्नु भयो रहेछ मम्मीले। यहाँ चाहिँ हाम्रो फुलहरू टिपेर पनि यत्तिको हुँदैछ। वा, यो चाहिँ कोपिला लाग्दै रहेछ। वा वा वा। ल
यो घडी लगाउने घडी लगाइदिनु।
ल अब चाहिँ हामी जान लाग्यौँ गाइजहरू।
नापेर अचानक लिएर नापेर जा।
Bye bye. ल साथीहरू भ्यायो? अब यसरी जानु हुँदै जाने त।
होइन, चलाउने
आमै नि बिचरा हेर्नु न साथीहरू, हाम्रो फुल हेर्नुहोस् त साथीहरू, बाहिर राख्दाखेरि जम्मै सुक्छ भन्यो होला नि, मम्मीले तल झारेर राख्नुभयो। ओएमजी, यहाँ थियो कि फुलहरू यहाँ। सो यो चाहिँ यतै रहेछ। धुपी पनि बाहिरै, तुलसी भगवान पनि बाहिरै। यहाँ फेरि अर्को तुलसी भगवान। ए sorry sorry, oh my god, OMG, फुल सबै सुक्छ भनेर मम्मीले बाहिर निकालेर राख्नु भएको छ। वाउ। ल साथीहरू सम्पर्क गर्नु होला, तपाईँहरू फुलबारीमा घुम्न आउन चाहनुहुन्छ भने यहाँ आउनु होला, हाम्रो आमाको फुलबारी। वाउ, दामी है, कति राम्रो फुलेको यो दुइटा। राम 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 राम, यति राम्रो त म 16 वर्षको उमेरमा पनि राम्रो भएको थिएन होला।
ब्याग बोकेको मान्छेलाई पनि ल्याउनु न।
अनि यहाँ चाहिँ ब्रदरको रुम चाहिँ छ न, यहाँ यता अँध्यारो गरेर राखेको छ।
यो दामी ल्याएर यो
खोइ चिङ्कुरी खोइ।
लिएर गयो त्यसलाई त। अनमोल, लुक here.
ल
अनमोल,
के हो यता फेरि छ, फेरि अर्कै, फेरि यता
किरिङ
मेन मार्केटमा
फेरि अर्कै छ। यो फेरि के हो, गिफ्ट हो क्या हो?
किरिङ हो, मैले हिजो छापदिनु गएर किनेको।
ल बिचरा मेरो सानो त। ल अब खै म पनि यो मेरो आउटफिट एकचोटि हेरौँ। यहाँ चाहिँ हामीले
गाह्रो अब के गर्नु
खै खै छाड न।
त्यो चितवनको आन्टीहरू चाहिँ खोइ त।
साथीहरू मेरो भ्लग चाहिँ यो मोबाइलबाट आउँदैछ है, यो मोबाइलबाट।
तिमी त केटी हो अनमोल?
ल
दामी छ क्या क्यामेरा चाहिँ।
केटी जस्तो क्या?
जिम दाइ
हजुर,
यो मोबाइलको नाम के हो?
IPhone.
Redmi Note 10 Pro Max मेरो मोबाइलको नाम हो कि त्यो चाहिँ।
ल बाई बाई साथीहरू, अब हामी गएको।
ल।
होइन कि बाबा जस्तै के
अलि तल्लो
बाबु
बाबा जस्तै
अब चाहिँ हामी हिँड्न लागेको। यहाँ सबैजना भेट भयो।
डाँडु त्यस्तो
उता
हेलो भनिदेऊ न नानी, ओए हेलो गर्नु।
अन्त कालो छैन बाबु, त्यो त्यस्तो हुन्छ नि रातो रातो
अनमोल
होइन कि त्यो फुल के यतापट्टि
दाइ।
हुन्छ हुन्छ हुन्छ, ल्या न सिरु।
भइहाल्यो, ठ्याक्कै भयो कि।
ल अब हामी चाहिँ हिँड्न लागेको साथीहरू। यहाँ डाकुले चाहिँ नयाँ टोपी, वाउ नयाँ टोपी डाकुको रुपिज 100 को न्यू टोपी, वाउ।
क्या त
ल ल ल ल ल
कसरी टोपीलाई चाहिँ माथि के
सिमी
बाई बाई।
अनि नै इसो जा।
ल साथीहरू अब हामी चाहिँ यहाँ पिसाब फेर्नलाई झरेको। हेलो दिदी अझै झर्नुहुन्न रे, हामी चाहिँ यहाँ पिसाब फेर्नलाई झरेको।
खालि डाँडा काला डाँडा।
साथीहरू फाइनल्ली अब हामी चाहिँ बागलुङ काली चाहिँ हामी प्रवेश गर्न लागिसकेका छौँ। ल देखाउ त प्रवेश गर्ने। ल यहाँ पछि पछि चाहिँ ब्रदर होइसिन्छ, ब्रदर अलि दाइ नि दाइ
एकछिनमा म यहाँ मेरो झोलामा आउँदै
ब्रदर, एकलौटी ब्रदर हाम्रो। अनि त्यसपछि मेरो एकलौटी छोरा, वाउ।
छोरा भन्नु
अनि एकलौटी म।
ल बल्ल भयो बल्ल
भयो।
मैले त उस लगाउने बिर्सेछु के, सिन्दुर लगाउने बिर्सेछु बिहान नुहाउँदाखेरि। ल अब हामी हिँड्दैछौँ हिँड्दैछौँ। छोड न,
आया मेरो खुट्टा खिच्दियो।
जनसङ्ख्याहरू पछाडि छ हाम्रो जनसङ्ख्याहरू। अलि अगाडि आइज नि दाइ, उता अलि अगाडि आइज न।
हामी खुट्टामा आउनु, हामी खुट्टामा आउनु न, खुट्टामा आउनु न, यता यता तल
खुट्टा आउने
आउनु न, खुट्टामा आउनु न।
आउने न
देखेकै छैन मैले, छेक्के तँलाई त।
हामी मामा भन्दा चाहिँ चप्पल लगाएर आएको छु।
आउटफिटमा भन्दाको आउटफिट यही हो।
चप्पल चप्पल चप्ली
मोजा चाहिँ मैले गाडीमा छोडेँ।
चप्ली चप्ली।
ल अब बल्ल आइपुग्नु भयो ठुलामाहरू, दिदीहरू, मम्मी, नानी। अनि यता छ मेरो एकलौती बुढो।
कत्रो अनुहार हो यत्रो हामी अनुहार
मार्यौ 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 मलाई
ठुलबाबा र बाबा र ठुलबाबा खै, ठुलबाबा खै, ए ठुलबाबा पनि पछि पछि हुनुहुन्छ रहेछ।
काटोबाट अनुहारले चाहिँ
युट्युबमा हाल्ने हेर्ने ल।
होइन, हामीलाई मात्रै देखाएको सबैले देखेछ।
लु साथीहरू अब हामी आइपुग्न लाग्यौँ, अब दर्शन सर्शन गर्नुपर्छ।
काटोबाट अनुहार लाउन आँटियो है।
ल यहाँ चाहिँ जाँदा जाँदा बाटोमा हनुमानजीको मूर्ति भइसिन्छ। बाबुले गर्यो ढोक्यो, जाऊ ढोक, घोप्टो भएर टाउकोले ढोक्नुपर्छ टोपी झिकेर।
त्यो टोपी निकाल।
ल
पेट्रोलले गर्नु न मस्त यसरी
किन क्या धेरै क्या इन्डियनको लागि छिटोमा
अब हामी चाहिँ रेडी भइसक्यौँ, अब गयौँ। खै त मन्दिर देखाउनु त।
एकदम
यहाँ चाहिँ दुर्गा दिदीले हामीलाई मान सम्मान गर्नुभयो। हामीले गर्नु त अब तपाईँले सम्झिनुभयो हजुरलाई मुरी मुरी धन्यवाद है दिदी है। नमस्ते। ल यहाँ ठुली आमालाई पनि गर्दै हुनुहुन्छ। ल ठुलो आमालाई पनि होला अब। ल बाबाले नै भ्याउनु भयो पूजा गरेर, आमाले पनि भ्याउनु भयो। यहाँ चाहिँ
दिदी
हजुर।
ए नमस्कार नमस्कार
ल ल अब हाम्रो प्रोग्रामहरू सकियो।
आशीर्वाद।
अझै टिका टालो प्रोग्राम हुँदैछ। माइजूले भान्जालाई टिका लगाउँदै हुनुभयो। ओ sorry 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 sorry.
ल नमस्ते नमस्ते। ल बाबु अन्नु टिका हुन्छ
Anmol baby
टोपी निकाल
ल मेरो बाबुले धेरै बुद्धि विद्या दिनु पाउनु कालीका मेरो सबैभन्दा ठुलो पढाइ हो है नाति बस्ती।
नमस्ते गर्नु, मैले नमस्ते गर्नु। खोइ
नमस्ते नमस्ते।
नमस्ते भाग्यमानी आशीर्वाद।
बाजेलाई भोलि बिहान
खोइ त जिम्मेदारले लगाइदिएको। लु तपाईँ पनि फेरि हाम्रो उज्जवल उसले जस्तो।
होइन
आफ्नै छोरालाई लाउनु बिर्सिरह है।
ओके
ल बाग्लुङ कालिका मेरो छोराले धेरै शक्ति दिनु, बुद्धि दिनु, विद्या दिनु, रक्षा गर्छ न।
भएको एक्लो छोरालाई।
घोप्टु हुन लाग्यो त जिमी त।
नाना टिका बस्छ नि त
ल
नमस्ते गर।
ल हिँड,
नमस्ते।
आऊ।
पिसाब फेर्ने भने हिँड।
ल ल अब हामी पूजा गरेर पनि भ्यायौँ, टिका टालो गरेर पनि भ्यायौँ। अब हामी खानाको लागि एउटा शीतल ठाउँ रोजेर बसेर खान्छौँ अनि मुक्तिनाथतर्फ लाग्छौँ। अब बागलुङकालीबाट हिँडेको हामी। ल बाई बाई बागलुङकाली। ल अब हामी गएको। ल अब हामी चाहिँ अलि जानु न, भन्नु न तपाईँले,
र गाइज हामी चाहिँ अब बागलुङ कालिका दर्शन गरेर अब फर्किन लाग्यो मुस्ताङतिर। त्यही हो,
हामी बिच बाटोमा के खान्छौँ है,
बिच बाटोमा भन्दा पनि ऊ त्यहीँ
केही खान्छौँ अनि त्यसपछि लाग्छौँ।
केही खान्छौँ जान्छौँ है।
ल घन्टी बजाउनु, बजाउनु न
खै त
है। जय बागलुङकाली। ल अब हामी गएको। ल नि त म बजाएको देखाउनु त, मैले जस्तो बजाउनु पर्छ कि। ए यहाँ पनि नरहेछ त। अलि त देखाउनु मलाई, देखाउनु। ल अब हामी भ्याएर जान लाग्यो। ल हामी चाहिँ यहाँ ढाड दुखेको निको हुने ठाउँमा आइपुग्यौँ। ल ढाड सेकाउनु। ल मेरो सानोले चाहिँ यहाँ आ भन। ल ढाड सेकाउ जिम्दै,
ढाड सेकाउने होइन कि खास यहाँ ढाड बोक्ने हो कि।
ढाड बोका। ल
कसले
ल यहाँ चाहिँ बेबी ब्रदरले यहाँ उस गर्न लगाइराखेको छ। बेबी ब्रदरले चाहिँ कपाल काटेर अलिकति कस्तो कस्तो चाहिँ देखिरहेछ, तर केही छैन, राम्रै ह्यान्डसम नै देखिरह, ह्यान्डसम नै छ मेरो भाइ।
मेरो ढाड दुखिरहेको छ।
ल
ल हामी दिदी चाहिँ यहाँ अब आफ्नो ढाड दुखेको सन्चो हुन्छ यहाँ यस्तो गऱ्यो भने, त्यही भएर यहाँ ढाड उस गरिरहनु भयो। यो एउटा सत्य नै भन्छ अब, त्यही भएर यहाँ सबैजनाले आएर गर्नुहुन्छ। तपाईँहरू नि आउनुहुन्छ भने गर्नुहोस् होला, यसरी नै ढाड सेकाउनुहोस् होला।
ल बोकेँ मैले त।
धन्यवाद।
ल निको भयो मेरो ढाड त। ल तिमी पनि जाऊ। सालो भएन अँगालो मालेर हिँड्न त एकचोटि कस्तो देख्दो रहेछ।
अब हामी यहाँबाट
गगन से चंदा कब दूर किरण से, खुशबू कब दूर पवन से, कब दूर बहार चमन से।
ल अब हामी चाहिँ यहाँ बिच बाटोमा बसेर आधा उधी त हामीले अघि गाडीमा पनि खायौँ। अब हामी यहाँ पनि फेरि तरकारी के के घरबाट ल्याएको छौँ हामीले, त्यही खाने हो। तरकारी चिउराहरू हाम्रो आमाले लानुभयो एक झोला। ड्राइभर साहबले त्यहाँ के खोज्दै हुनुहुन्छ होला? ए पनि भन्यो त पोखरा। हाँ चिया खाएको अब।
यो उस पानी उता पानी उ त्यो
हो र त्यो त धेरै भइगयो नि त फेरि खाने हो।
खाने भने के हुन्छ?
भेटाएन डाकु।